बालेन्द्र शाहको अहिलेको पथ भनेको महेन्द्रको पथ हो।
हर्क साम्पाङले भनेका छन् बालेन राजावादी हो भने हामी यलम्बरवादी हौँ।
म प्रश्न गर्न चाहन्छु, कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। यदि त्यसो होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई मान्नुपर्छ।
राजाकै पालामा भएको भए पनि त्यो विकासलाई त कमसेकम विकास भन्न सक्नुपर्छ नि। राजाको पालामा बनेको उद्योग धन्दा बालेन्द्र शाहले प्रमोसन गरिसकेपछि बालेन्द्र शाह प्रधान चाहिँ राजावादी हो भन्ने जो ट्याग लगाएको छ, यो हर्क साम्पाङको चाहिँ वास्तवमा सङ्कीर्ण सोच हो।
बालेन शाहको त बुद्धि हर्क साम्पाङको जति नै रहन्छ।
किन?
चन्दा उठाउनु पर्दैन, चन्दा उठाएर देश चलाउनु पर्दैन बालेन शाहले।
हर्क साम्पाङको चाहिँ क्युआर व्यापार हो, पार्टी नै क्युआर पार्टी भनेका छन् मान्छेले अहिले। अब हर्क साम्पाङकै कुरा मान्ने हो भने बालेन्द्र शाहले पनि सोसल मिडियामा क्युआर राख्दै जनतासँग क्युआरबाट पैसा उठाउँदै त्यसरी विकास गर्न पर्ने रहेछ। त्यही धरानमै सीमित गर्दा ठिक हुने मान्छे रहेछन् क्या, केन्द्रसम्म पनि होइन, धरानमै। हर्क साम्पाङले त्यति बेला नक्कली माओवादी बनेर होइन पहेँलो कलरको करिश्मा बाइकमा चाहिँ गएर चन्दा आतङ्क गरेको कुरा चाहिँ पछि वाइसिएलले समातेर कारवाही गरिसकेपछि उनी विदेश भागेको भनेर कतिपय मिडियाले लेखी पनि सकेका छन्। उनले यो विषयमा स्पष्टीकरण दिन सकेका छैनन्।
जस्तो दुई तिहाईको प्रधानमन्त्री भए पनि जे निर्णय गर्यो अदालतले ट्याक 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 रोकिदिने, सबै कुरामा अदालतले हात खुट्टा बाँधिदिने, जे कुराको नि मुद्दा मामिला हुने सरकारले काम कसरी गर्छ? कि यो सरकार गलत छ कि अदालत गलत? नैतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
बालेन शाहले अब संसदमा बोल्न त भ्याएनन्, तर फेसबुकमा एउटा फोटो पोस्ट गरेर एउटा चिजको विज्ञापन गरे, डिडिसीको उत्पादन नेपाली उत्पादनलाई प्रमोट गरे, एक किसिमले त्यो सकारात्मक मानियो। दुग्ध विकास संस्थान डिडिसी चाहिँ राजा महेन्द्रको पालामा खोलिएको भन्ने चर्चा जताततै भए पछाडि आज हर्क साम्पाङले के भन्यो भने बालेन राजावादी हो भने हामी पनि यलम्बरवादी हो, राजा ल्याउने हो भने हामी पनि यलम्बर राजा ल्याउँछौँ भन्ने किसिमको अभिव्यक्ति दिए।
पहिलो कुरो त नेपालका उद्योगधन्दा कल कारखानाहरू जो नेपाली बजेटले र नेपालकै आफ्नै प्रयत्नमा स्थापना भएका थिए, ती उद्योगधन्दा कल कारखानाहरूलाई पुनरुत्थान गर्नुपर्छ अथवा यिनीहरूको जगेर्ना गर्नुपर्छ, हामीले नेपाली उत्पादनै प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले प्रधानमन्त्री बालेन्द्र शाहले हिजो सोसल मिडियामा चिज र त्यहाँ चिज मात्रै छैन, अङ्गुर छ, नेपाली उत्पादन हुन्छ अङ्गुर पनि, त्यहाँ चाहिँ ओखर छ होइन, विभिन्न चाहिँ नेपाली उत्पादन प्रयोग गर्नु भनेर एउटा सङ्केतको रूपमा चाहिँ उनले भनेका छन्। वास्तवमा हिजोका दिनमा राजा महेन्द्रले पनि के भन्थे भन्दा नेपाली बन, नेपाली भन, सम्हाल नेपाल भन्थे होइन। त्यस कारणले गर्दा नि राजा महेन्द्रले उति बेला पनि नेपाली उत्पादनै प्रयोग गर है भनेर लगाउने कपडाको रूपमा हेटौँडा कपडा उद्योग, प्रयोग गर्ने गाडीमा प्रयोग गर्ने टायरको रूपमा गोरखकाली टायर उद्योग होइन, त्यस पछाडि विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, भक्तपुरको इँटा टायल कारखाना होइन, अनि कागजको रूपमा भृकुटी कागज कारखाना, यसरी नेपालकै उत्पादनलाई प्रमोसन गर्नको निमित्त नेपालभित्रकै उत्पादन चाहिँ प्रयोग गर भन्ने ढङ्गले नेपालभित्रै उद्योगधन्दा कल कारखाना खोलेको परिस्थिति हो त्यति बेला पनि राजा महेन्द्रले होइन। जस्तै जुत्ता लगाउनु निमित्त बाँसबारी छाला जुत्ता उद्योग त्यसरी उनले खोलेका थिए। तर अब 46 सालको परिवर्तन पछाडि ती सम्पूर्ण उद्योगधन्दा कल कारखानाहरू चाहिँ निजीकरणको नाममा विदेशीलाई सुम्पिने काम भयो। अन्ततोगत त्यो सबै जीर्ण अवस्थामा अहिले पनि हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहको अहिलेको पथ भनेको महेन्द्रको पथ हो। हेर्नुहोस् होइन, पृथ्वीनारायण शाहको पथलाई महेन्द्रले अपनाए, महेन्द्र पथ भयो। अहिले महेन्द्रकै पथलाई बालेन्द्र शाहले अपनाएका छन्, यो बालेन पथ भयो होइन। त्यस कारणले गर्दा नेपाली उत्पादन प्रयोग गर्नु भन्नु कुरा अथवा नेपाली उत्पादनको प्रमोसन उनले यति राम्ररी गरे कि बजारमा चिजकै सर्टेज भयो भन्ने कुरा आइरहेको छ। किन भन्दा बालेन्द्र शाहले जुन कुरा प्रयोग गर्छन् नि त्यो कुरा चाहिँ राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यो चाहिँ तपाईँको एउटा मार्केटमा सर्टेज हुने परिस्थिति छ। किन भन्दा पहिला पनि भनियो बालेनको चस्मा भनेर, होइन? बालेन चस्मा भनिसके पछाडि नेपालभित्र मात्र होइन, भारतका बिहारहरूमा, वेस्ट बङ्गालमा पनि बालेन चस्मा भनेर बिक्री वितरण भयो, होइन? सर्टेजै भयो। त्यस पछाडि एक हप्ता अगाडि बालेन्द्र शाहले टी सर्ट, तल चाहिँ तपाईँको चाहिँ सुरुवाल, होइन, जुत्ता लगाएको कुराले पनि बजारमा पुरै त्यो चाहिँ प्रडक्टको चाहिँ सर्टेजै भयो। अहिले सबैले त्यो चाहिँ तपाईँको चाहिँ भिड लगाएर किनिरहेछन्। हिजो चिजको पनि त्यही परिस्थिति भयो, होइन? ओखर भनेको पनि नेपाली उत्पादन हो, होइन? प्रशस्त ओखरको उत्पादन हुन्छ अहिले नेपालमा। अङ्गुर पनि अहिले प्रशस्त उत्पादन हुन थालेको छ नेपालमै, होइन? चिज पनि डिडिसीले जो उत्पादन गर्छ त्यसको पनि राम्रो बजार नभइरहेको अवस्था, डिडिसी जहिले पनि घाटामा जाने। हेर्नुहोस्, अब यो रिचार्ज कार्ड र दुध भन्ने कुरा कुनै पनि नेपालीले उधारो किन्दैन। हेर्नुहोस्, तपाईँ रिचार्ज कार्ड किन्नु पऱ्यो भने क्यासै लिएर जानुहुन्छ, बिहान दुध किन्न जानु पऱ्यो भने क्यासै लिएर जानुहुन्छ तपाईँ। हेर्नुहोस्, क्यास बाहेक चाहिँ उधारोमा दुध दिँदैन, रिचार्ज कार्ड पनि उधारोमा दिँदैन र कसैले पनि उपभोक्ताले पनि त्यो उधारोमा किन्ने प्रयत्न पनि गर्दैन। बरु अरू सरसामान उधारोमा किन्छ, खातामा चढाउँछ, तर यी दुईवटा चिज चाहिँ नगदा नगदी किन्ने प्रचलन छ। अब किसानले उधारोमा दुध दिया हुन्छ, एक महिना पछाडि भुक्तानी आउने गरी त्यो दुध डिडिसीले किन्छ, त्यहाँबाट उसले क्रिम निकाल्छ। हेर्नुहोस् है, त्यो क्रिम अरू चाहिँ तपाईँको चाहिँ त्यो लगायतको चाहिँ यी चिजहरू उत्पादन गर्छ। त्यस पछाडि दुध हाताहाती बेच्दा पनि दुध विकास संस्थान घाटामा गइरहेको परिस्थिति छ, जबकि राज्यले त्यहाँका कर्मचारीलाई तलब खुवाउँछ, होइन? त्यो हुँदाखेरि दुग्ध विकास संस्थानका दुध खाने ढाडेहरू, हेर्नु, ढाडेहरू मटाए। हेर्नुहोस् है, दुध खाने ढाडेहरू, यहाँ त दुधको साक्षी बिरालो भने जस्तो के, होइन? दुधलाई चाहिँ तपाईँको चाहिँ लकुरै भनेर बिरालोलाई साक्षी राखेपछि त्यो कुँडेको दुध बाँकी रहन्छ। अहिले दुग्ध विकास संस्थानमा त्यही भएको छ। त्यही त अहिले अब कतिपय उद्योग धन्दा त बन्द नै भइहाले। गोरखकाली टायर उद्योग, होइन, कागज कारखाना, इँटा टायल कारखाना, जुत्ता कारखाना, होइन, कपडा कारखाना, चुरोट कारखाना, जुट कारखाना सबै बन्द नै भए। त्यसलाई पनि कसरी पुनरुत्थान गर्ने भनेर अहिले राज्यले चाहिँ त्यही ढङ्गले अगाडि बढेको देखिन्छ, होइन? धन्न महावीर पुनले चाहिँ कृषि औजार कारखाना चाहिँ उनले पुनरुत्थान गरे, होइन? आफूले किताब बेचेको पैसाले पनि आफ्नो बलबुताले, राज्यले एक रुपियाँ नदिँदा पनि आम जनतासँग किताब बेचेर त्यो पैसाले उनले जनताको सहयोगमा भनौँ न त्यो कारखाना उनले अगाडि बढाएका छन्।
आफ्नै बलमा, व्यक्तिगत बलबुताले
त्यो हुँदाखेरि अब अहिले चलेको तर वर्षौँ करोडौँ घाटामा गएको संस्था भनेको दुग्ध विकास संस्थान हो। र दुग्ध विकास संस्थानले उत्पादन गरेको डिडिसी दुध नेपालीको पनि पहिलो रोजाइमा हुन्छ। फेरि डिडिसी भएसम्म अरू दुध किन्दैन। हेर्नु, त्यो भरपर्दो छ, होइन? चाहे त्यो हरियो होस्, चाहे त्यो गाईको होस्, अर्को निलो होस्, जुन भए पनि डिडिसी नै खाने प्रचलन छ। अलिक महँगो छ तर डिडिसी नै भरपर्दो भन्ने छ। अरूमा मिसावट हुन्छ तर डिडिसीमा चाहिँ मिसावट हुँदैन भन्ने त्यो विश्वसनीयता छ।
भन्ने विश्वास छ,
अब जनताले उधारोमा दिया छ, किसानले उधारोमा दिया छ, होइन? अनि जनताले फेरि उपभोक्ताले किन्दाखेरि हाताहाती किनेको छ, त्यहाँबाट क्रिम पनि निकालेको छ, घिउ पनि बेचेको छ। हेर्नुहोस् है, त्यस पछाडि चिज उत्पादन गरेको छ, अरू अरू आइसक्रिम अनेक अनेक चिजहरू उत्पादन गरेको छ। अनि वर्षौँ चाहिँ कृषकलाई दिने बक्यौता बढ्या बढै छ, कृषकलाई चाहिँ फेरि पैसा तिर्न सकेका छैन। भनेपछि यो सबै के भयो भन्दा त्यहाँ करप्सन, दलीय नियुक्तिको आधारमा त्यहाँ कर्मचारी नियुक्ति हुन्छ, त्यहाँको सिइओ नियुक्ति हुन्छ, होइन? उसले त्यो दलको भातृ सङ्गठनदेखि लिएर केन्द्रीय कार्यालयसम्म चलाइदिनुपर्छ। उस्तै पऱ्यो भने चुनाव खर्च पनि हालिदिनुपर्छ। हेर्नुहोस्, अनि अरू चाहिँ तपाईँको चाहिँ पत्र पत्रिका चलाउने पार्टीका चाहिँ भातृ सङ्गठनका, होइन, चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताको त्यो पत्र पत्रिकामा पनि विज्ञापन दिइरहन पर्छ। त्यो हुँदाखेरि एक त कर्मचारीले नै त्यो दुधको साक्षी बिरालो भन्ने ढङ्गले ढाडे प्रवृत्ति त्यहाँ मौलाएको छ, होइन? लिखुरे एउटा हाकिम भएर गयो भने त्यहाँ 4 वर्ष चाहिँ काम गरेर त्यसको नेतृत्व गरेर फर्किँदाखेरि ऊ चाहिँ कुम्भकर्ण जस्तो भएर मटाएर निस्किन्छ। त्यस कारण यो परिस्थिति पहलमान जस्तो भएर निस्किन्छ क्या। त्यो यो परिस्थिति जो छ यसलाई चाहिँ वास्तवमा नेपाली उत्पादन प्रयोग गर्नको निमित्त प्रधानमन्त्रीको यो पहिलो इनिसिएसन वास्तवमै यो लोकप्रिय छ र यो भयो भने चाहिँ जसरी अहिले चाहिँ बजारमा डिडिसीको उत्पादन सर्टेज भएको छ, त्यही ढङ्गले डिडिसीले फेरि पनि किसानबाट होइन त्योभन्दा अलि लार्ज स्केलमा उत्पादनहरू खरिद गर्ने होइन, त्यस पछाडि बिक्री वितरण गर्दाखेरि डिडिसी पनि उक्सिन्छ, राज्यको मातहतको दुग्ध विकास संस्थान पनि अब नाफामा जाने परिस्थिति हुन्छ होइन, राज्यले पटक पटक सब्सिडी दिइरहन पर्दैन, किसानले पनि मासिक रूपमा भुक्तानी रेगुलर पाउँछन्। अहिले मेरो विचारमा करिब करिब 50 करोडभन्दा बढी डिडिसीले किसानहरूलाई भुक्तानी दिन बाँकी छ।
त्यसो भए बालेन्द्र शाहले जसरी यो सरकारी दुग्ध संस्थानको प्रमोट गर्ने हिसाबले उहाँले फेसबुकमा त्यो पोस्ट गरे पछाडि अब त्यसै सन्दर्भलाई होला बालेन हर्क साम्पाङले भनेका छन् बालेन राजावादी हो भने हामी पनि हौँ, हामी यलम्बरवादी हौँ, बालेन राजा ल्याउन चाहन्छन् भने हामी हाम्रो राजा ल्याउन चाहन्छौँ भन्दैछन् हर्क साम्पाङ।
हेर्नुहोस्,
के हो?
अब हर्क साम्पाङको चाहिँ सोच यति त्यो तल्लो स्तरको छ नि होइन, उनी यति सङ्कीर्ण स्वभावका छन्, राजाकै पालामा भएको भए पनि त्यो विकासलाई त कमसेकम विकास भन्न सक्नुपर्छ नि। हर्क साम्पाङ धरानबाट काठमाडौँ आउँदाखेरि मध्य पहाडी लोकमार्ग हुँदै आउँछन् होला अहिले, यो नभन्दा त उनी त उतै महेन्द्र राजमार्ग हुँदै आउनु पर्थ्यो होला नि। अनि राजाले बनाएको राजमार्गमा गाडी कुडाएर नहिँड्ने त। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजाको पालामा बनेको उद्योग धन्दा बालेन्द्र शाहले प्रमोसन गरिसकेपछि बालेन्द्र शाह प्रथा चाहिँ राजावादी हो भन्ने जो ट्याग लगाएको छ, यो हर्क साम्पाङको चाहिँ वास्तवमा सङ्कीर्ण सोच हो। यस्तो सङ्कीर्ण सोचले कुनै पनि नेता लामो दूरीसम्म अथवा कुनै पनि नेता चाहिँ निरन्तर अगाडि बढ्न सक्दैन। ठिक छ, अब उनलाई एलम्बरै चाहिँ तपाईँको सही लागेको छ भने त्यसमा मेरो भन्नु केही पनि छैन। तर राजा महेन्द्रको पालामा नेपालमा जो विकासको मूल फुट्ने काम भएको थियो नि, र त्यो विकासको मूल चाहिँ मेची महाकाली नै भएको थियो के। हेर्नुहोस्, सबै ठाउँमा औद्योगिक क्षेत्रहरू निर्माण गरिएको थियो। हेर्नुहोस्, हरेक चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्लामा औद्योगिक चाहिँ क्षेत्रहरू गठन भएको थियो, त्यसरी चाहिँ स्थापना भएको थियो भने अब यो कुरालाई लिएर उनले चाहिँ बालेन्द्र शाहलाई राजावादी भनेर भन्छन् भने र बालेन्द्र शाह राजावादी हो भने म पनि एलम्बरवादी हो भनेर उनले अभिव्यक्ति दिन्छन् भने उनको चाहिँ त्यो विनाशकाले विपरीत बुद्धि हो। हेर्नुहोस्, उनले राजनीति र नेपालको परिवेश बुझेकै रहेनछन् क्या। वास्तवमा उनी यति सङ्कीर्ण छन् होइन, उनमा यति चाहिँ तपाईँको त्यो डाहापन, दम्ब, घमण्ड छ होइन, त्यो घमण्डले वास्तवमा उनलाई अहिले खाइरहेछ। हेर्नुभयो भने जति बेला उनी उपमहानगरपालिकाको मेयर हुँदै थियो नि, त्यति बेलाको हर्क साम्पाङको क्रेज र पछिल्लो समयमा उनको आफ्नै अभिव्यक्तिको कारणले गर्दा तुच्छ चाहिँ तपाईँको चाहिँ त्यो लेखाइको कारणले गर्दा आज उनैलाई मत हालेका मतदाताहरूले नै आफ्नो मत हालेको हात सिलौटोले थिच्ने अवस्था भइसक्यो। सिलौटोमा राखेर त्यो लोहोरोले थिचेर मैले बेकार भोट हालेछु भन्ने परिस्थिति भइसकेको छ। त्यति मात्रै होइन, पोहोर सालतिर बिहारतिर देखिएको थियो, जुन नेतालाई मत हालेर चाहिँ तपाईँको जिताए त्यो नेताले भने बमोजिम काम गर्न नसकेपछि करप्सन बढी गरिसकेपछि मतदाताले औँलै काटेको थिए कि। हेर्नुहोस्, त्यो परिस्थिति चाहिँ वास्तवमा हर्क साम्पाङको मतदातामा हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा उनको श्रम संस्कृतिमा समावेश भएका त्यहीँका स्थानीय राई लिम्बू समुदायका अहिले युवा युवतीको सोसल मिडियामा तपाईँले चाहिँ कमेन्ट हेर्नुभयो भने उनीहरू यति चाहिँ आजित भएका छन्, हर्क साम्पाङ वास्तवमै चाहिँ तपाईँको चाहिँ हामीले गलत ढङ्गले जिताएर पठाएछौँ भन्ने उनीहरूलाई परिसकेको छ। कतिपय त्यो देखिरहेछ सोसियल मिडियामा, हामी त्यो देखेका छौँ। त्यही गर्दा उनी जुन कुरामा पनि चाहिँ हलो अड्काइहाल्ने होइन, राज्यको विकासको कुरा, अब डिडिसीको प्रमोसन गरेको कुरालाई राजासँग जोडेर हुन्छ भने के हो, कस्तो मानसिकता हो होइन, उनले के बुझे के वास्तवमा। त्यही गर्दा देशभित्रको उद्योग धन्दा अथवा देशभित्रै उत्पादन भएका चिजहरू प्रयोग गर्न पर्छ भन्ने कुरा त त्यो राष्ट्रियतासँग जोडिएको कुरा होला नि। राष्ट्रियता मात्रै होइन, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने कुरा होला नि त्यो त होइन। हामी के भयौँ आजसम्म भन्नुहोस् त, खालि चाहिँ तपाईँको आयातमुखी मात्रै भयौँ, आयातमा मात्रै निर्भर छौँ, निर्यात केही पनि छैन। हेर्नुहोस्, आयात चाहिँ तपाईँको चाहिँ हामी चाहिँ तपाईँको सियो समय पनि आयात गर्छौँ होइन, धान चामल आयात गर्ने परिस्थितिमा छौँ, तरकारी आयात गरिरहेछौँ, कृषि प्रधान देश भन्छौँ। इजरायलमा जम्मा 3% कृषकहरू छन् त्यहाँ, जम्मा 3%। हामी यहाँ 80% चाहिँ तपाईँको कृषक छौँ भन्छौँ। 3% कृषक भएको इजरायलले संसारका सहरहरूमा आफ्नो उत्पादन बेच्छ आफूले त्यो प्रयोग गरिकन पनि। तर हाम्रो यहाँ 80% चाहिँ कृषिमा आबद्ध छ भनिएको छ, तर हामी खुर्सानीदेखि लिएर कागतीसम्म, धान चामलसम्म पनि विदेशसँग चाहिँ तपाईँको निर्भर हुनुपर्ने परिस्थिति छ। अब यो आत्मनिर्भर हो भन्ने बालेन्द्र शाहको एक सूत्रीय एजेन्डामा हर्क साम्पाङले खुट्टा तान्दाखेरि हर्क साम्पाङको कद बढ्छ कि कद घट्छ, त्यो चाहिँ सबैले एकचोटि हर्क साम्पाङलाई सोधिदिन पर्यो। हेर्नुहोस्
तर होइन नि त्यस्तो, बालेन शाहको त बुद्धि हर्क साम्पाङको जति नै रहन्छ।
किन
यत्रो देश चलाउनलाई ऋण लिने, खर्च गर्ने, चन्दा उठाउनु पर्दैन, चन्दा उठाएर देश चलाउनु पर्दैन बालेन शाहले।
यो चाहिँ तपाईँको वास्तवमा हो गर्न पनि त्यही रहेछ क्या। जसरी
बेकार ऋण लिने, अर्कालाई ऋणमा पार्ने, चन्दा उठाउने, जति भने पनि चन्दा आइहाल्छ।
क्युआर पार्टी भनेको छ होइन।
क्युआर हाल्ने स्वेच्छाले है देश विकास गर्न चन्दामा यसमा क्युआरमा हाल्नु होला, देश विकास गर्नुपर्छ। त्यसो गर्नु पर्दैन। बालेन शाहको बुद्धि चाहिँ छैन र।
अब यस्तो रहेछ, अहिले संसारमा सबैभन्दा बढी ऋण भएको मुलुक अमेरिका हो। अमेरिकाको 44-45 ट्रिलियन डलर ऋण छ, तर लिएको ऋण उसले सही ठाउँमा सदुपयोग गरेको छ। यसपालिको इरान युद्धमा बाहेक अरू चाहिँ अधिकांश उसले सही ठाउँमा सदुपयोग गरेको छ। इरान युद्धभन्दा अगाडि 33 ट्रिलियन डलर अमेरिकाको वैदेशिक ऋण थियो होइन। अब अहिले अमेरिकाको वर्ल्ड ब्याङ्कबाट चाहिँ लिएको, आइएमएफबाट लिएको ऋण चाहिँ 33 अर्ब ट्रिलियन डलरबाट चाहिँ उसको 44 अर्ब चाहिँ ट्रिलियन डलरमा पुगेको छ। त्यही त अब हर्क साम्पाङको जस्तो बुद्धि हो भने त होइन, बालेन्द्र शाहले पनि क्युआर पार्टी भनेर खोलेर होइन एउटा सुम्निमा पारुहाङको प्रतिमा बनाउनु पर्यो, क्युआर हालिहाल्ने, पाइप तान्न पर्यो क्युआर, पाइप किन्न पर्यो क्युआर, बगरमा पार्क बनाउनु पर्यो क्युआर, चुनाव लड्न पर्यो क्युआर, झलुङ्गे पुल भनेको छ क्युआर। तर हर्क साम्पाङको चाहिँ क्युआर व्यापार हो, पार्टी नै क्युआर पार्टी भनेका छन् मान्छेले अहिले होइन। अब हर्क साम्पाङकै कुरा मान्ने हो भने बालेन्द्र शाहले पनि सोसल मिडियामा क्युआर राख्दै जनतासँग क्युआरबाट पैसा उठाउँदै त्यसरी विकास गर्न पर्ने रहेछ होइन। तर वास्तविकता के हो भन्दा वैदेशिक ऋण लिँदैमा मुलुक कङ्गाल हुने होइन। हेर्नुहोस्, वैदेशिक ऋण लिएको त्यो जुन प्रयोजनको निम्ति लिएको छ त्यो प्रयोजनमा खर्च भयो कि भएन भन्ने कुरा प्रश्न हो, हामीले त्यहाँ प्रश्न उठाउने हो। जस्तै धरानको पानी चाहिँ धरानमा कोशीको पानी लानको निमित्त एडिबीले जति चाहिँ लोन दियो होइन, त्यो लोन सही ठाउँमा सदुपयोग भयो कि भएन भनेर हामीले खोज्ने विषय हो। अरू अरू प्रोजेक्टमा पनि हामीले वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट, आइएमएफबाट, अरू दातृ निकायहरूबाट ऋण लिइरहेका हुन्छौँ। त्यो ऋण त्यो सम्बन्धित क्षेत्रमा प्रयोग भयो कि भएन, त्यो सदुपयोग भयो कि भएन, 5 वर्षको निमित्त प्रोजेक्ट भनेर लिएका छौँ, त्यही ढङ्गले ऋण लिएका छौँ, तर त्यो 5 वर्षमा बन्यो कि बनेन होइन, चाहिँ तपाईँ जति लागत भनेको थियो त्यो लागत अनुसार बन्यो कि बनेन भन्ने कुरा एउटा प्रश्न हुन्छ। जस्तो मेलम्चीको कुरा होइन, 4 अरबको प्रोजेक्ट हो नि, तर 62 अरब पुर्याएर यिनीहरूले 58 अरब खाइदिए। हेर्नुहोस्, अहिले अन्तिममा आएर के भने भन्दा मेलम्चीको त्यो मुहानको जुन होल छ त्यो होल नै गलत ठाउँमा भनेर आयो। अहिले हुँदा हुँदा परिस्थिति आइपुगिसक्यो। हो, यहाँनिर चाहिँ सजाय गर्ने हो। अनि मेलम्चीको प्रोजेक्टको नामको गाडी नेताहरूले चढ्ने। हेर्नुहोस्, मेलम्चीका गाडी त नचढ्ने नेतै छैन, पुराना नेताहरू कतिले चाहिँ घरै लगे होइन, कतिले चाहिँ तपाईँको काठमाडौँमा चाहिँ बङ्गलो बनाए, चुनाव खर्च उठाए, हो त्यहाँ प्रश्न गर्ने हो। अनि हर्क साम्पाङ एउटा सुम्निमा पारुहाङको चाहिँ मूर्ति बनाउनको निमित्त क्युआर सोसल मिडियामा चाहिँ राखेर पैसा उठाउँछन्, अनि देश चलाउनु ऋण लिनु पर्दैन। अनि उनले क्युआरबाट उठाएको पैसाको सन्दर्भमा अहिले प्रश्न उठिसकेको छ। हेर्नुहोस्, युकेबाट लाउरेहरू आइसके, हामीले यति करोड पठाएको थियौँ, खै खर्च, खै आम्दानी, कति बाँकी छ, हेर्नुहोस् होइन, फलानु फलानुको खातामा जाने रहेछ, त्यो खाता खै पारदर्शी। यो ढङ्गले हो भने त राज्यले भोलि छानबिन गर्यो भने अब हर्क साम्पाङका पार्टीका दुई चारजना नेताहरू चाहिँ त्यो बेरुजुमा पर्छन्। हेर्नुहोस्, उनीहरू सिधै राज्यको चाहिँ कानुनमा आकर्षित हुन्छ र उनीहरू चाहिँ तपाईँको चाहिँ राज्यको अगाडि अपराध गरेको ठहर हुन्छ, भ्रष्टाचार गरेको ठहर हुन्छ। अब त्यस्तो अब एउटा सामान्य चाहिँ पानी ल्याउनको निमित्त होइन, सामान्य चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्क बनाउनुको निमित्त क्युआरबाट पैसा उठाउने हर्क साम्पाङले देश बनाउने विषय भन्ने कुरा यो चान्चुने विषय होइन, ऋण लिनुपर्छ, ऋण नलिनु हुँदैन भन्ने कुरा समेत पनि बुझेका रहेनछन्। अब यो ढङ्गले भन्नुपर्दा तपाईँले भनेको कुरा चाहिँ अब सटारिकल कुरा हो होइन।
अब यस्तो रहेछ,
अब उनले भए त्यही गर्थ्यो होला, प्रधानमन्त्री भएको भए क्युआर हालिहाल्ने, प्रधानमन्त्रीको शपथ लिने बित्तिकै क्युआर हाल्ने, फेरि जनतासँग दोहोने, अनि आफ्नो खातामा ल्याउने होइन, अनि कति चाहिँ के गर्ने कति के गर्ने हिसाब किताब बुझाउनु नपर्ने त्यस्तो हुन्थ्यो होला। तर उनले जसरी चाहिँ एउटा धरानको होइन उपमहानगरपालिका चलाए, दुई चार प्रोजेक्टहरू गरे, त्यो जस्तो देश चलाउन सजिलो छैन। त्यस्ता 753 स्थानीय तह छन्। 753 स्थानीय तह चलाउनुको निमित्त चाहिँ अरबौँ खरबौँको बजेट चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो हर्क साम्पाङको जो लेडे ढिपी छ नि, मोटो बुद्धि भन्छु कि म, हेर्नुहोस्, यो मोटो बुद्धिले चाहिँ तपाईँको चाहिँ उनी त्यही धरानमै सीमित गर्दा ठिक हुने मान्छे रहेछन् क्या, केन्द्रसम्म पनि होइन, धरानमै सीमित गर्दा ठिक हुने मान्छे रहेछन्। अब केन्द्रसम्म आए, अहिले पनि बुरुक बुरुक उफ्रिया छन्, घरि चाहिँ झोला बोकेर कुद्छन्, घरि टोपी खोलेर चाहिँ बुरुक बुरुक उफ्रिन्छन्, पछाडि बस्नेले अर्कोले नन भेजै शब्द प्रयोग गरे भन्ने छ, कुन चाहिँ हो त्यो होइन, सांसद भनेको छ, माननीय भनेको छ होइन, त्यहाँ के के सुनिएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँले जुन ढङ्गले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, वास्तवमा अहिले लेमेनले पनि पत्याउन छोडिसक्यो क्या उनलाई। हेर्नुहोस्, हर्क साम्पाङ भनेको यिनी चाहिँ तपाईँको चाहिँ यस्तै कुरा गर्छन् होइन, बिना चाहिँ तपाईँको चाहिँ तर्कका कुरा गर्छन्, पुष्टि हुन नसक्ने कुरा गर्छन् भन्ने अहिले भाष्य सिर्जना भइसकेको छ। त्यस कारणले गर्दा बालेन्द्र शाह प्रधानमन्त्री चाहिँ तपाईँको हुनुहुन्छ, उहाँले अहिले जुन ढङ्गले चाहिँ काम कारबाहीहरू अगाडि बढाउनु भएको छ, वास्तवमा मुलुक चल्ने यसरी नै हो। हामीले भनेका छौँ जेनजी विद्रोहको एउटा एजेन्डा करप्सन थियो, त्यो करप्सनको विषयमा पनि अहिले नेपाल सरकारले गोरखापत्रमा सार्वजनिक सूचना जारी नै गरेर तपाईँको घर वरिपरि हिजोका सांसद मन्त्रीदेखि लिएर विभिन्न राज्यका उच्च पदस्थ तहमा बसेका व्यक्तिहरूको चल अचल सम्पत्ति त्यो अस्वाभाविक छ भने खबर गर्नु भनिसकेको छ। अब योभन्दा कुन चाहिँ गतिलो कार्यक्रम ल्याउनु पर्यो भन्नुहोस् त। त्यही गर्दा यो नै अहिलेको चाहिँ तपाईँको चाहिँ हार्ड एन्ड फास्ट र एकदम सरकारले जनमुखी गरेको कार्यक्रम हो। अब तपाईँले भन्न सक्ने भयो नि त, हेर्नुहोस् सुब्बा छ तर रोपनीको कम्पाउन्डमा घर छ, कसरी मेरो छिमेकी हो ल फलानुलाई भन्यो, अब उजुरी हाल्ने पनि नाम पनि गोप्य राखिने भनेको छ, त्योभन्दा सजिलो। अब सबैले अहिले सबको चाहिँ तपाईँको के छ भन्दा वरिपरिका को को कहाँको के हो होइन, हिजोको सचिव हो कि मुख्य सचिव हो कि अख्तियारतिरको हो कि अरू संविधान निकायका हो कि होइन, प्रहरी चाहिँ तपाईँको सेनातिरको हो कि अथवा सांसददेखि मन्त्री भएका पटकै मन्त्री भएकाहरू हुन्, अथवा 21 पटकसम्म मन्त्री भएका छन् यहाँ त होइन। को कसो सम्पत्ति कहाँ कहाँ छ, श्रीमतीको नाममा छ कि सालीको नाममा छ, सम्धि सम्धिनाको नाममा छ अथवा सालोको नाममा कहाँ छ, छोरा बुहारीको नाममा कहाँ छ, त्यो सम्पूर्ण कुरा त अब कमसे कम राज्यले सूचना पाउने भयो नि त होइन। अब यतातिर उहाँको ध्यानै छैन, सृजनात्मक काम गर्नु पर्यो क्या, खालि गाली गरेर खालि चाहिँ धारे हात लगाएर मात्रै समस्याको समाधान हुँदैन। त्यसमाथि पनि अब हर्क साम्पाङ एउटा चाहिँ तपाईँको चाहिँ सम्भावना बोकेको नेता भनेर धरानका जनताले त्यत्रो भारी मत दिएर जिताएर पठाइसके पछाडि मतदाताको मतकै अपमान हुने गरी उनले अभिव्यक्ति दिन हुँदैन। हेर्नुहोस्, अब अहिले हुँदा हुँदा मान्छेले के भन्न थालिसके थाहा छ, मैले सोसियल मिडिया हेऱ्यो, त्यसको पुष्टि मसँग छैन।
अब हिजोका
अस्ति सुदन किराँतीलाई भित्राइसके पछाडि त झन् एउटा भगौडा माओवादी, एउटा माओवादीको नाममा चाहिँ तपाईँको चाहिँ चन्दा उठाउने नक्कली माओवादीको एकता भनिरहेको छन्। अब के हो मलाई थाहा छैन। हेर्नुहोस् होइन, करिश्मा बाइकमा हो कि के बाइकमा हिजो नक्कली माओवादी भनेर चन्दा उठाउने नक्कली माओवादी र अहिले माओवादी छोडेर भाग्ने भगौडा माओवादीको एकता भनिरहेछन्। अब यो मलाई थाहा छैन, सोसियल मिडियामा लेखिएको कुरा हो होइन। अब कतिपय मिडियाले फेरि लेखा पनि छन्, स्टोरीले बनाएको छन्। हेर्नुहोस्, हर्क साम्पाङले त्यति बेला नक्कली माओवादी बनेर होइन पहेँलो कलरको करिश्मा बाइकमा चाहिँ गएर चन्दा आतङ्क गरेको कुरा चाहिँ पछि वाइसिएलले समातेर कारवाही गरिसकेपछि उनी विदेश भागेको भनेर कतिपय मिडियाले लेखी पनि सकेका छन्। उनले यो विषयमा स्पष्टीकरण दिन सकेका छैनन्। अब त्यो के हो यो? अब यो कुरा पनि बाहिर आउनु पर्यो। त्यस कारणले गर्दाखेरि खालि अरूलाई मात्रै खोट देख्ने होइन, त्यस कारण हर्क साम्पाङको त्यो अरूलाई मात्रै खोट देख्ने त्यो चस्मा छ नि, त्यो दोषी चस्मा छ नि, त्यो दोषी चस्मा चाहिँ उनले पहिला चाहिँ तपाईँको चाहिँ खोल्नुपर्छ के, होइन भने उनले यसरी नै भाइरल हुने नाममा लेखिहाल्ने, बोलिहाल्ने, टिप्पणी गरिहाल्ने होइन। हुँदा हुँदा उनले आफ्नै पार्टीबाट चाहिँ तपाईँको चाहिँ समानुपातिक सांसद हुँदै उपसभामुख भएका चाहिँ उर्मी कुमारी ठाकुरको सन्दर्भमा त टिका टिप्पणी गर्न भ्याए, खेद प्रकट गर्न भ्याए भने पछाडि अब उनले बाँकी त कसलाई राख्छन् र कसैलाई बाँकी राख्दैनन्।
अब अहिले महावीर पुनसँगको छ फेरि उहाँको त्यही किसिमको परिरहेछ। उहाँ त रासपाकै सदस्य हो नि भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। अब रासपाले मन्त्री बनाउँछ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।
अनि यो मान्छे होइन अब माननीय हुन् होइन, हामीले अब चाहिँ सम्मानजनक ढङ्गले नै बोल्नुपर्छ, जनताबाट निर्वाचितै हुन्, जनप्रतिनिधि हुन्, तर यिनलाई आफू बाहेक कोही पनि अरू असल सत्कर्म अथवा चाहिँ देश र जनता भनेर अगाडि बढेको छ भन्ने यिनलाई लाग्दै लाग्दैन। यिनी आफू चाहिँ दुधले नुहाएको र अरू चाहिँ पुरै हिलो छेपिएको।
भनेपछि यो देशमा एउटा मात्रै राष्ट्रवादी व्यक्ति छ, त्यो हर्क साम्पाङ,
उनको सोचाइ, हर्क साम्पाङको सोचाइ चाहिँ म बाहेक अरू सबै विदेशी दलाल, राष्ट्रघाती, भ्रष्टाचारी, अरू सबै चाहिँ तपाईँको खराब पार्टीका, म मात्रै र मेरो पार्टी मात्रै सध्य।
विदेशी दलाल।
उनले आफ्नै पार्टीको अरू नेतालाई पनि सध्य भन्दैनन्, फेरि वान म्यान आर्मी हो फेरि उनी पार्टीभित्र पनि। माइनोट साइनोट खासै केही गर्नु पर्दैन, कसैलाई कारवाही गर्नु पऱ्यो भने फेसबुकबाट कारवाही गरिदिने हो।
फेसबुकमा लेखे भन्छ
हेर्नुहोस्, त्यति मात्रै होइन, कसैलाई पार्टीमा भित्राउनु पऱ्यो भने फलानु व्यक्तिलाई पार्टीमा भित्राउने इच्छा छ भन्ने हो। हेर्नुहोस्, अब सुदन किराँतीलाई भित्राउनु त भित्राए, सुदन किराँतीलाई कोशी प्रदेशको चाहिँ सुन्नु न, प्रदेश सभाको चाहिँ सांसद हुँदै मुख्यमन्त्री बनेको कतिजना हेर्न चाहनुहुन्छ अरे?
मुख्यमन्त्री बनाइसके,
कतिजना हेर्न चाहन्छु भनेको 1300 जनाले हेर्न चाहे जम्मा। अब कोशी प्रदेशमा कति छ भन्नु त मतदाता? कोशी प्रदेशभरिको त्यत्रो निर्वाचन क्षेत्र होइन, त्यो निर्वाचन क्षेत्रभित्रको त्यत्रा मतदाता अनि हर्क साम्पाङले पोस्ट गरेको 1300 जनाले हेर्न चाहेछन्। हेर्नु, त्यो 1300 जनाले हेर्न चाहेकोमा पनि आधा आधीले चाहिँ त्यो हाँसेर रियाक्ट गरेका छन्, कतिपयले चाहिँ त्यो एग्रेसिभ होइन एङ्ग्री रियाक्ट गरेका छन्, कतिपयले लाइक गरेका छन्, कतिपयले कमेन्टमा गएर चाहिँ तपाईँको ती पनि ए यो त हिजोको चाहिँ तपाईँको भगौडा माओवादी हो, कहाँ हामी यसलाई मान्छौँ पनि भनिरहेछ। भनेपछि पछाडि अब यसरी आफ्नै पार्टीको नेताको पनि यो चाहिँ सस्तो लोकप्रियता होइन मानमर्दन गर्ने हिसाबले सोसियल मिडियामा पोस्ट गरि नै हाल्ने, उनमा चाहिँ के रहेछ एउटा भन्दा मलाई रोगै जस्तो लाग्छ यो होइन। कतिपय मिडियामा बोल्नेहरूमा पनि रोग छ क्या, उनीहरूलाई दिनमा 3टा 4वटा 5वटा कोटा पुर्याउनै पर्छ अन्तर्वार्ताको। हेर्नुहोस्, अब दैनिक 5वटा अन्तर्वार्ता दिने बानी, अनि आज चाहिँ 5वटा पुगेन भने त्यो पशुपतिको त्यो इटाटोलतिर गएर भए पनि उभि उभि अन्तर्वार्ता दिएर भए पनि होइन 5वटा पुर्याउने, कोटा पुर्याउने के हाम्रो यहाँ देखिया छ क्या त्यो पनि। हेर्नुहोस्, अब त्यति मात्रै होइन, हर्क साम्पाङमा चाहिँ पोस्ट गर्ने, पोस्ट गरिसकेपछि कति कमेन्ट आयो त्यो कमेन्ट हेर्ने, हेर्नुहोस् कति लाइक आयो लाइक हेर्ने, हेर्नुहोस् कतिजनाले सेयर गरे, यो रोग छ क्या। हेर्नुहोस्, उनको चाहिँ के रहेछ भन्दा उनको फेरि त्यो पेज मोनिटाइज पनि होला होइन, पैसा पनि आउला, फेरि अहिले त पैसा पनि आउने चलन छ। त्यस कारणले गर्दाखेरि अब यो सस्तो लोकप्रियताले चाहिँ कुनै पनि व्यक्ति राजनेता अथवा चाहिँ मुलुककै नेतृत्व गर्ने हैसियतमा पुग्न सक्दैन। निर्वाचन अगाडि प्रधानमन्त्री को हुन्छ त भन्दा मै त हो नि, म बाहेक को हुन्छ यहाँ प्रधानमन्त्री? होइन, बालेन्द्र शाह बन्ने भनेका छन् नि भन्दाखेरि त्यस्ता मुला यही शब्द प्रयोग गरेका छन्। हेर्नुहोस्, नाचै होइन मुला भन्ने शब्दै प्रयोग गरेका छन् भने के।
त्यस्ता नाथे।
हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनमा दिएको अन्तर्वार्तामा त्यस्ता मुला भनेर अब अहिले त प्रधानमन्त्री को भए, मुला को रहेछ त अहिले त्यसो भने? उनकै शब्दमा मुला चाहिँ को रहेछ त? उनले हिजो बालेन्द्र शाहलाई त्यस्ता मुला भने आज बालेन्द्र शाह प्रधानमन्त्री भए, अनि प्रधानमन्त्री हुन नसक्ने चाहिँ मुला हो कि प्रधानमन्त्री हुन सक्ने चाहिँ मुला हो क्या? के हो, के बोल्या हो होइन? त्यस कारणले गर्दाखेरि उनमा त्यो अहङ्कार छ। केपी शर्मा ओलीको सेकेन्ड भेरिएन्ट भन्छु म हर्क साम्पाङलाई। उनका समर्थकहरूले तल आएर झम्टेलान् कमेन्टमा, मलाई केही पनि त्यसमा चाहिँ तपाईँको चाहिँ भन्नु छैन, तर अहङ्कार, दम्भ, त्यो मैमत्ता अब हिसाबले हेर्ने हो भने केपी शर्मा ओलीको सेकेन्ड भेरिएन्ट चाहिँ म हर्क साम्पाङमा देख्छु। हिजोका दिनमा हामीले उनले गरेको श्रम संस्कृति अभियान र उनले जसरी कोका खोलादेखि लिएर 6वटा खोलाका पानी ल्याएर 42 किलोमिटर टाढाबाट 98 दिनमा पानी ल्याएर खुवाए नि, त्यति बेला हर्क साम्पाङ क्या बात भन्ने हामी नै हो। त्यति बेला उनले थुतुन पनि जोगाएको थिए, त्यति बेला उनले कमसेकम श्रममा चाहिँ सबैलाई डोर्याउने प्रयत्न गरेका थिए। तर जहिले पनि श्रमै मात्र भनेर त हुँदैन, हामी साइन्स एन्ड टेक्नोलोजीमा छौँ। हेर्नुहोस्, तपाईँ हाम्रै अब काम नआउने भइसक्यो, सबै काम एआईले गर्ने भइसकेको छ। हेर्नुहोस्, अब शिक्षकै नचाहिने भइसक्यो, सबै काम एआईले गर्दैछ। डक्टर नचाहिने भयो, सबै काम एआईले गर्दैछ। हेर्नुहोस्, अब 10, 15, 20 वर्ष पछाडि शिक्षक डक्टर चाहिँदैन, हेर्नुहोस् सबै एआईले गर्दैछ। हेर्नुहोस्, त्यति मात्रै होइन, यहाँ त निर्वाचनै गर्नुपर्ने भयो, एआईलाई सोधेपछि फलानु उम्मेदवारले फलानु ठाउँमा जित्छ जित्दैन भनेपछि एआईले भनिदिने स्थिति भइसकेको छ। हेर्नुहोस्, 100% रिजल्ट एआईले मिलाउँछ अहिले। हेर्नुहोस्, तपाईँ कहीँ जाँदै हुनुहुन्छ चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ कुनै प्रश्नको तपाईँलाई जवाफ चाहियो, एआईलाई सोध्नुहोस्, त्यसको चाहिँ कुन भाषामा चाहियो त्यही भाषामा उसले उत्तर दिन्छ। हेर्नुहोस् होइन, अब यस्तो युगमा बसेर हामी हिजो चाहिँ तपाईँको पञ्चायतकालमा जस्तो कुटो कोदालो नै गर्नुपर्छ, हमरै बोकेर हिँड्नुपर्छ, गनै बोकेर हिँड्नुपर्छ, काँधमै पाइप बोक्ने हो भन्ने चाहिँ तपाईँको चाहिँ हाम्रो मानसिकता हुन्छ भने त्यो मानसिकता चाहिँ ढुङ्गे युगको मानसिकता हो। हामीले विज्ञान प्रविधिलाई प्रयोग गर्ने पनि हो, उच्चतम प्रयोग गर्ने पनि हो। अब असम्भव भएको ठाउँमा फेरि काँधमा ढुङ्गा बोक्ने पनि हो, फेरि असम्भव ठाउँमा चाहिँ। तर जङ्गलबाट पाइप घिसार्दै ढुङ्गा बोक्दै चाहिँ तपाईँको यहीलाई निरन्तरता दिनुपर्छ। हामी चाहिँ तपाईँको चाहिँ धुलो मैलो भएर बगरमा लडेर लडीबुडी गरेरै चाहिँ तपाईँको चाहिँ हिजोकै ढुङ्गेको जस्तै चाहिँ ढङ्गले काम अगाडि बढाउनुपर्छ भन्ने होइन। अहिले मेसिन प्रविधि औजारको व्यापक विकास र विस्तार भएको छ, त्यो ढङ्गले अगाडि बढाउन सकिन्छ, त्यो ढङ्गले अगाडि बढाउनुपर्छ। त्यति मात्रै होइन, अहिले त यहाँ यो दार्चुलातिर झोलिङ पुलको विषयमा पनि झोलिङ पुल बनाउने भने एक ठाउँमा, झोलिङ पुल गएर अर्को ठाउँमा बनायो, त्यो पनि सरकारले लट्ठा नदिएको भए त त्यो झोलिङ पुल बन्न सक्ने अवस्थै रहेनछ।
अनि सुरुमा त महाकाली नदीबाट पारिपट्टि नेपालबाट भारतमा पुल हाल्छु भनेर चन्दा उठाएको होइन।
ल हेर्नुहोस् त, चन्दा उठाउँदाखेरि क्युआर राख्दाखेरि आम जनतालाई झुक्क्याउँदाखेरि महाकाली वारी दार्चुलाबाट पारी धारचुला पुग्ने गरी झोलिङ पुल राख्छु भनेर बनाउने, त्यसरी क्युआर राख्ने। अनि अहिले चाहिँ महाकाली त महाकाली एउटा खोल्चोमा गएर वारीबाट पारी त वारीबाट पारी हो, तर नेपालभित्रकै वारीबाट पारी, ओल्लो गाउँबाट पल्लो गाउँ जाने भनिसके पछाडि अब त्यही प्रश्न उठिसक्यो। हेर्नुहोस्, अनि अर्को उहाँको बेमाली के छ भने नि हामीले यो भनिदिनै पर्छ कि जहिले पनि हप्तामा 7 दिन जनता छोराछोरीले फ्रीमा चाहिँ श्रमदान गर्न सक्दैन। हेर्नुहोस्, उनको बालबच्चा होला।
अनि त्यहाँ त एकजना कसले लेखिराख्नु भएको थियो, त्यहाँ श्रमदान त हो, त्यहाँ त मासु रक्सी टन्न दिनभरि खाने रमाउने हो, त्यो खालको पो छ त त्यहाँ त भन्ने किसिमको मैले कतै देखिरहेको थिएँ।
अब
श्रमदान सँगसँगै, तर श्रमदानमा जति त्यो मेसिनरी प्रयोग गर्दा अथवा त्यहाँ ज्याला दिएर जति खर्चमा त्यो काम गर्न सकिन्छ त्योभन्दा बढी खर्च चाहिँ अन्य अरू नै भइरहेछ भन्ने किसिमको देखाएको थिएँ मैले।
यस्तो छ, यसमा चाहिँ फेरि अब यस्तो छ, त्यो चाहिँ अलि अतिरञ्जित पनि होला होइन, त्यो चाहिँ म विश्वास गर्दिनँ। तर मान्छेले काम गरिसके पछाडि दाल भात तरकारी त खान्छ, हप्तामा एक दुई छाक मासु पनि खाला अलिक तागतको निमित्त। त्यो बाहेक अरू त्यो तरल पदार्थको विषयमा चाहिँ मलाई थाहा छैन होइन। एउटा भिडियो त फेरि आएको थियो, आउन चाहिँ अब अरूले नै खाएको त्यो बोतलमा लडाए जस्तो पनि देखिन्छ, फेरि त्यो खाएर लडाए जस्तो चाहिँ छैन है। फेरि हामीले जे सत्य हो सत्य कुरा चाहिँ बोलिदिनुपर्छ। त्यहाँ बोतलको चाङ थियो होइन, मेरो विचारमा त्यो होटलको वरिपरिको दृश्य होला, त्यहाँ गएर चाहिँ खाली बोतलमा यसो अभिनय गरेर लडाए जस्तो देखिन्थ्यो। वास्तवमा त्यो बोतलै खाए जस्तो चाहिँ मलाई लाग्दैन। अब माछा मासु त खायो होला, त्यो त खान नै पर्छ होइन, तागत चाहिन्छ पनि मान्छेलाई, त्यसरी काम गरेको छ एउटा। मैले तपाईँलाई उठाउन खोजेको विषय चाहिँ कहाँनिर हो भने हिजो पनि उनले के गरे भने आफू उपमहानगरपालिकाको मेयरको हैसियतले तलब खाने, तर जनताको छोराछोरीलाई चाहिँ चन्दा पनि हाल, श्रम गर्न पनि आइजे भन्ने।
कर पनि तिर।
हेर्नुहोस् है, अब कर राज्यले लगाएको कर त तिर्न परिरहेछ, चन्दा पनि हाल, श्रम गर्न पनि आइजे भन्ने, अनि उनीहरूले चाहिँ पैसा नपाउने। हेर्नुहोस्, अब भन्नुहोस् त्यो दैनिक हर्क साम्पाङको पछाडि लाएर श्रम गर्न हिँड्नेहरूको चुलो कसरी बल्छ? उनका पनि श्रीमती बालबच्चा होलान्, हेर्नुहोस् लुगाफाटो लाउन पर्ला होइन, चाहिँ औषधि उपचार गर्न पर्ला, बालबच्चाको शिक्षा दीक्षाको कुरा छ, त्यो 2-4 दिन पो हुन्छ त, अथवा हप्तामा एक दिन शनिबार पो सम्भव छ त। तर दैनिक रूपमा श्रम गर्न आइजे भनेर चाहिँ तपाईँको चाहिँ यता पैसा पनि दिए भनेर क्युआर राखेको छ, उता श्रम गर्न आइजे भनेर स्ट्याटस लेखाएको छ।
त्यसरी त चल्दैन नि। आफू चाहिँ उपमहानगरपालिकाको तलब खाने, तलब मात्रै होइन विदेशबाट आएको सहयोग पनि उनकै खातामा आउने। हेर्नुहोस् है, त्यसको पारदर्शिता के हो? अब राज्यले खोज्ला, खोज्नै पर्छ होइन। अख्तियारसम्म पुग्या भन्ने पनि छ। हिजोका दिनमा पनि अख्तियार उजुरी परेको कुरो नै थियो। हेर्नु, एक दिन र 5 दिन त्यो त उनले सफाचट हिसाब त बुझाउनै पर्छ। त्यति बेला उनी छाँगाबाट खसे जस्तो हुन्छन्, हेर्दै जानु होला होइन। उनको मात्रै होइन, अरू एक दुईजनाको पनि नाममा आउँथ्यो भन्ने अहिले चल्या छ, बजार हल्ला आएको छ। युकेबाट एकजना लाउरे त आइ नै सके, हाम्रो हिसाब खै भनेर, सुम्निमा पारुहाङमा बनाउन हामीले यति करोड दिएको थियौँ, त्यो हिसाब खै भनेर आइ नै सके। अहिले यिनै सुदन किराँतीले पनि निर्वाचनको बेलामा हर्क साम्पाङको सुम्निमा पारुहाङको विषयमा 50 लाखको चाहिँ बिल देखाएर 3 लाखमा बनाएर 47 लाख जम भनेर बोलेका रहेछन्। हेर्नुहोस्, अनि त्यति नै बेला फेरि यिनले चाहिँ सुदन किराँतीलाई चाहिँ तपाईँ जवाफ फर्काउँदाखेरि एमसिसीको मतियार दलाल भनेका रहेछन् त्यति बेला। हेर्नुहोस्, अब एमसिसीको मतियार पनि त्यही पार्टीमा, अनि सुदन किराँतीकै भाषामा सुम्निमा पारुहाङको चाहिँ प्रतिमा स्थापित गर्ने भनेर ल्याएको पैसा हजम गर्ने पनि त्यही पार्टीमा छ अहिले, अध्यक्ष र वरिष्ठ नेता छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस् है कस्तो छ। अनि अर्को, अहिले उनी सांसद छन्, हेर्नुहोस्, अनि उनी सांसद भए बापत 12वटा शीर्षकमा तलब भत्ता खान्छन्। उनले मात्रै होइन, 275 जनाले खान्छ, 275 होइन 334ले, राष्ट्रिय सभा सहितको होइन, 275 प्लस उता 59 गरेर 334 जनाले खान्छन्। अनि आफू चाहिँ घर भाडा पनि राज्यबाट लिने, हेर्नुहोस् होइन, पानी बिजुली मोबाइल खर्च होइन, औषधि उपचार, बिमा, रातो पासपोर्टको सुविधा, बैठक भत्ता, बैठकमा जाँदाखेरिको गाडी भाडा होइन, समिति बैठकको भत्ता चाहिँ तलब सबै लिने 12 12 13 13 शीर्षकमा। अनि जनता छोरछोरीलाई चाहिँ महाकालीमा लट्ठा बोकेर चाहिँ झोलुङ पिल बनाउन जाऊ, त्यो भनेको चाहिँ श्रमदान हो भनेर यसरी जनता छोराछोरीलाई इमोसनल ब्ल्याकमेलिङ गर्न पाइन्छ त? यो त इमोसनल ब्ल्याकमेलिङ हो। 2-4 दिन त घर परिवारले सहला, त्यस पछाडि घरमा चुलै बढ्न छोडिसकेपछि परिवारै चाहिँ तपाईँको चाहिँ विभाजित हुन्छ। त्यो हेर्नुहोस्, परिवारै टुट्छ नि, खालि हर्क साम्पाङको पछि लाएर श्रमदान भनेर हिँड्छ। अनि घर परिवार कसले पाल्छ? श्रीमान श्रीमती बिच मुटाव हुँदैन, छोरछोरीको फी कसले तिर्छ?
अब चन्दा उठाउने तिर्ने होला। यसलाई मैले रोकेँ।
हो, त्यस कारणले गर्दाखेरि अब यो चन्दा आतङ्कले देश बन्छ भने हर्क साम्पाङलाई सन्देह हुने भयो, क्युआर आतङ्कले होइन। मान्छेले क्युआर पार्टी नेपाल भनेका छन्, कसैलाई खरानी ग्याङ भनेका छन्, फेरि हेर्नुहोस् अनेक छ फेरि। अब खरानी ग्याङ भने नि को थाहा छैन मलाई, क्युआर पार्टी भनेको त हर्क साम्पाङले आफ्नै उसमा राखेका छन्, त्यो त थाहा भइहाल्यो। त्यही यो कुराले चाहिँ कहिले पनि मुलुक अगाडि बढ्न सक्दैन। हामीले 21औँ शताब्दीको त्यो सुहाउँदो विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्छ। बरु महावीर पुनले चाहिँ कसैलाई दुःख दिएको छैन। हेर्नुहोस्, किने किन नकिने नकिन भन्छन् उनी, किताब पनि, भोट पनि दिए देऊ नदिए नदेऊ भन्छन् होइन। तर जनताले के गरेका छन् भन्दा अब एउटा किताब हो, एकपटक किन्न पर्ने त हो, 700 रुपियाँमा 750मा भनेका छन्, एउटा किताब किनिदिएका छन्। जनताले नि खाना दिएका छन्, जनताले नि बास दिए, जनताले नि मत दिए, जिताएर पठाए। त्यो पैसा उनले कृषि औजार कारखानामा प्रयोग गरे। कृषि औजार कारखानामा फेरि स्वयंसेवकको रूपमा चाहिँ उनले कर्मचारी खटाएको छैन, तलब दिएका छन्। फेरि हेर्नुहोस्, कमसेकम मिनिमम भने पनि 30,000 तलब, त्यसमाथि 1.5 लाखसम्म तलब खाने त्यहाँ छन्। हेर्नुहोस्, मैले बुझेअनुसार तलबै खान्छन् सबैले। हो, यसरी तलब दिएर चाहिँ राख्नु पर्यो क्या होइन, व्यक्तिको चाहिँ भविष्यले दाउमा राखेर काम गराउनु भएन। त्यस कारण दाइ अब फेरि उहाँहरू बिच चाहिँ तपाईँको अहिले चाहिँ एकले अर्कालाई झम्टा झम्टी भइरहेछ। हर्क साम्पाङ भन्छन् महावीर पुनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितायो, त्यस कारणले गर्दा उनी स्वतन्त्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता हो। उनी चाहिँ तपाईँको मन्त्री हुनको निमित्त यो चिकडमबाजी गरिरहेछन् होइन, घरि घुर्क्याउँछन्, घरि के गर्छन्, उनको उद्देश्य मन्त्री हुने हो भनेर हर्क साम्पाङ आरोप लगाइरहेछन्। उता महावीर पुन हर्क साम्पाङले त तपाईँलाई यस्तो भने नि, बालेन्द्र शाहको राजीनामा मागे नि भन्दा त्यसको दिमागमा गु भरिएको छ भनिदिन्छन् फेरि। अब हिजो हामीले के सुन्थ्यौँ भन्दा यो बाहुनहरू चाहिँ, बाहुन छेत्री चाहिँ सत्तामा जानको निमित्त चाहिँ एकले अर्कालाई सिद्ध्याउने, सँगसँगै अँगालो मारेर हिँडेको नेताहरू पनि यदि आफू मन्त्री प्रधानमन्त्री हुने स्थितिमा पुग्यो भने साथीलाई छुरा हान्ने, मदन भण्डारी बनाइदिने, आज संयोगले जेठ 3 गते पनि हो, मदन भण्डारी बनाइदिने र आफू सत्तामा पुग्ने भन्थ्यौँ कि हामी त्यति बेला होइन। होइन, हामीले देख्यौँ पनि होइन, दरबार हत्याकाण्ड भयो, आज जेठ 3 गते मदन भण्डारीलाई सम्झिनै पर्छ हामीले। जीवराज आश्रित चाहिँ तपाईँको चाहिँ त्यसरी मदन भण्डारीको चाहिँ देहान्त भयो होइन, उनीहरूलाई दुर्घटनामा पारियो, मारियो। अब त्यस पछाडि बाँचेका एकजना अमर लामालाई पनि लखेटी लखेटी किर्तिपुरमा चाहिँ गोली हानेर मारियो, कसले के गर्यो होइन। अब यता चाहिँ तपाईँको अहिले त हुँदा हुँदा जनजाति जनजाति बिच पनि हेर्नुहोस् है, हर्क साम्पाङको कति 5-7 सिट होइन जम्मा, हेर्नु 7 सिटे पार्टी चाहिँ एउटा सिट घट्यो, 6 सिटे भएको छ हेर्नुहोस् पार्टी पनि।
7 सिट
अब महावीर पुन अब उनी एक स्वतन्त्र छन्, उनले आजसम्म डगमगाएको छैनन्, म स्वतन्त्रै हो, म कुनै पार्टीको होइन भने छन् होइन। तर उहाँहरू बिच नै यो भाले भिडन्त क्या, भाले भिडन्त छ क्या उहाँहरू बिच, एकले अर्कालाई। फेरि पत्रकार पनि कस्ता छन् भन्दा केही पत्रकारहरू चाहिँ हर्क साम्पाङ वठा जाने, तपाईँलाई महावीर पुनले यस्तो भन्यो नि के हो छ प्रतिक्रिया भन्ने, अनि त्यो प्रतिक्रिया सुनिन्छ, अनि त्यो प्रतिक्रिया टपक्क टिपेर फेरि महावीर पुनलाई घेर्न जाने। हेर्नु अस्ति एउटा दृश्य त यस्तो देखियो हेर्नुहोस्, नेपालको पीठ पत्रकारिता, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जस्तो लाग्छ पत्रकारले घेरेको, त्यो पत्रकारको घेराइ र पछाडिको सिंहदरबारको दृश्य नदेखेको भए नि मान्छेले त्यो मलाई बोकेको लास बोकेर हिँडे जस्तो देखिन्थ्यो। हेर्नुहोस्, हो कि भन्नुहोस् त, त्यो कमिलाले त्यो कुनै पनि किरा फट्याङ्ग्रा मारेर
गढ्यो होला
गडौला मारेर अनि चारैतिर कमिलाले चाहिँ तपाईँ लाइन लाएर घिसार्दै लिएर हिँडे जस्तो पत्रकारले त्यसरी त्यो तपाईँको त्यो चाहिँ गिद्धले सिनो चाहिँ तपाईँको चाहिँ लुस्याए जस्तो त्यहाँ मन्त्रीलाई त्यसरी चाहिँ प्रहार गरिरहेको थियो क्या, प्रश्नको प्रहार गरिरहेको थियो।
होइन। अलिकति
कस्तो पत्रकारिता हो क्या त्यो चाहिँ फेरि
संसदीय पत्रकारिताले त संसदीय रिपोर्टिङ गर्ने पत्रकारिताले के गर्ने भन्नेसम्म पनि अब त्यो थाहा नभएको हो कि अलिकति त्यो।
होइन। यो चाहिँ के भयो भने नि कतिपय मान्छेलाई के लाग्दो रहेछ भन्दा मैले गरेको पेसा अथवा म जुन पेसामा छु त्यो पेसामा चाहिँ म अब्बल छु होइन, तर मैले गरेको र मैले सम्हालेको पेसा बाहेक अरू पेसा गर्नेहरू चाहिँ सब चाहिँ तपाईँको चाहिँ थाङ्ना हुन् भन्ने पर्दो रहेछ कि कतिपयलाई। हेर्नुहोस् अहिलेको फेरि देखावटी पत्रकारिता छ। हेर्नुहोस् देखावटी पत्रकारिता भएपछि, पीठ पत्रकारिता भएपछि यो खोज पत्रकारिता जस्तो छैन। हेर्नु र अर्को राज्यको पनि म के कमजोरी देख्छु भने नि, राज्यले पत्रकारितालाई राज्यको चौथो अङ्ग भनेको छ। कमसेकम सिंहदरबारैभित्र भए पनि हामी कहिले कहिले देख्छौँ पानीमा भिज्दै पनि रिपोर्टिङ गरिरहेको हुन्छन्। हेर्नुहोस् हावाहुरी आउँछ, घाम चर्को हुन्छ, जाडो हुन्छ, बिचरा जाडोमा कठाइरिँदै होइन, संविधान सभा ताका हामीले देखेका छौँ जाडोमा कठाइरिँदै रिपोर्टिङ गर्थे पत्रकारहरूले। पानीमा पनि त्यसरी असिना पानी घाम पानीमा उनीहरूले त्यसरी गरिरहेका हुन्छन्। राज्यले पनि कमसेकम पत्रकारलाई चाहिँ यहाँ बसेर रिपोर्टिङ गर्ने भनेर एउटा चाहिँ तपाईँको पोइन्ट बनाइदिनु पर्छ क्या। एउटा सानो 8-10 लाख खर्च गरेर पत्रकारको प्रतीक्षालय भनेर बनाइदियो भइहाल्यो नि सिंहदरबारभित्र होइन, संसद भवनको अगाडि बनाइदिनु सक्दैन राज्यले पनि, त्यति गर्न सक्छ नि कमसेकम। अथवा पत्रकारले कुनै पनि मन्त्रीलाई अथवा कुनै पनि नेता अथवा कुनै पनि सांसदलाई चाहिँ प्रश्न गर्न पर्दा त्यहाँ बसेर चाहिँ ती सांसदलाई ती बोलाएर होइन उसको चाहिँ राय माग्ने, त्यो गर्न पर्ने। अब यहाँ त सांसदहरूमध्ये पनि अलिकति उरिन्ठ्याउलो, अलिकति चिप्लिने टाइपको सांसद जो छ, अलिकति चाहिँ फन्नी कुरा गर्ने जो सांसद छ, अलिक झर्किने होइन, अलि अरू मान्छे दागा धर्ने किसिमका, अलि न्युज चाहिँ भाइरल हुने किसिमको क्या, सकेसम्म चिप्ल्याउन सकिने होइन, चिप्ल्याउन सकिने किसिमका सांसदहरूलाई घड्याप्प घेरिहाल्ने। अनि अलिकति चाहिँ तपाईँको चाहिँ सांसद त हो तर अलिक फन्नी किसिमको उत्तर दिन्छ भने उसलाई पनि समातिहाल्ने, न्युज बनाइहाल्ने। हेर्नु त्यस्तो छ प्रचलन बढ्यो। अलि सत्य तथ्यको आधारमा भन्दा पनि टिआरपीको लागि गरिन्छ सबै कुरा होइन, कति भ्युज आउँछ भन्ने हिसाबले पनि हुने भयो यहाँ। त्यस कारणले गर्दाखेरि म अस्तिको त्यो सङ्घीय संसदभित्रको मैले यसो पछि हेरेँ, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई घेर्या रहेछन् पत्रकारले त्यो दिन। त्यो हेर्दाखेरि त बाफ्रे बाफ्रे नेपालको पत्रकारिता त्यो पनि त्यो दिनको त्यो पत्रकारिता देखेर त धिक्कार भन्ने लाग्यो क्या मलाई वास्तवमा।
त्यसो भए अहिले मैले यताको विषयलाई रोकेँ, अर्को विषय जस्तो 2/3 प्रधानमन्त्री भए पनि आफूले गरे अनुसार आफ्नो विवेकले सरकारले काम गर्न चाहिँ नपाइँदो रहेछ होइन। जे निर्णय गर्यो अदालतले ट्याक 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 रोकिदिने, विद्यार्थी सङ्गठन खारेज त्यो पनि रोकिदिने, ट्रेड युनियन खारेज त्यो पनि रोकिदिने, भन्सारमा कर त्यो पनि रोकिदिने, सबै कुरामा अदालतले हात खुट्टा बाँधिदिने। जे कुरा पनि मुद्दा मामिला हुँदैन सरकारले काम कसरी गर्छ? कि यो सरकार गलत छ कि अदालत गलत छ?
हेर्नुहोस्, पहिलो कुरो यत्रो जेनजी विद्रोह पछाडि यत्रा शहीदहरू भए, ताजा जनादेश अनुसार सरकार बनाएको छ, जनताको मतको चाहिँ त्यो सदुपयोग भएको छ र जनप्रतिनिधिहरू त्यसरी निर्वाचित भएर आएका छन्। हिजोको त्यो व्यथितिका चाङहरू यो सरकारले पर्लक्कै पल्टाउन पर्ने छ। त्यसको निमित्त बिस्तारै काम कारबाहीहरू अगाडि बढाएको पनि देखिन्छ। तर सरकारले जति पनि भ्रष्टाचारी समात्छ, अपराधीहरू समात्छ होइन, अथवा चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ जो राज्यलाई अनावश्यक चिजहरू छ त्यो विषयमा चाहिँ सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह गर्छ, अदालतले त्यो कुरालाई उल्टाइदिइहाल्छ। त्यस कारणले गर्दा समस्या सरकारमा होइन, समस्या अदालतमा छ। म समस्या अदालतमा देख्छु। त्यस गर्दा सबैभन्दा पहिला अदालतलाई चाहिँ तपाईँको सफा गर्नुपर्छ। अदालतलाई सफा नगरिकन होइन, न्यायालयलाई न्याय नभइकन जनताले न्याय पाउँदैन, देशले न्याय पाउँदैन। अहिले जति पनि न्यायाधीशहरू छन्, हिजोको दिनमा न्यायाधीश नियुक्ति भइसके पछाडि बल्खु, पेरिस डाँडा र सानेपा दरबारमा लड्डु चढाउन गएकाहरू छन्। कतिपय हिजो पार्टीकै कोटाबाट सभासद भएकाहरू न्यायाधीश छन्। हेर्नुहोस्, त्यो भइसके पछाडि कता न कता नुनको सोझो त गरिहाल्छन्। हेर्नुहोस्, अब विद्यार्थी सङ्गठनको विषय आयो, सरकारले त्यत्रो निर्णय गर्यो, चौतर्फी चाहिँ प्रशंसा भयो, अदालतले चाहिँ तपाईँको स्टे अर्डर जारी गरिदियो। हेर्नुहोस्, ट्रेड युनियनको विषयमा त्यही गर्यो। अब भन्सारको विषय चाहिँ मलाई पनि अब यो 100 रुपियाँकै सामान ल्याउँदा त के को भन्सार, यो चाहिँ मलाई लागेको वास्तवमा। हेर्नुहोस्, कमसेकम चाहिँ त्यो पटक्कै त्यस्ता गतिविधि गर्नुलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। जस्तै दिनमै 3-4 पटक पारी जाने, एक पटकमा 5-7 हजारको सामान ल्याउने, अनि चाहिँ तपाईँको वारी आउने, बिक्री वितरण गर्ने, दिनको 5-7 हजार कमाउने, त्यस्तो पटक्कैहरूलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ होइन, करको दायरामा ल्याउनुपर्छ। तर पारिपट्टि ससुराली गएको हुन्छ, पारिपट्टि चाहिँ तपाईँको चाहिँ माइत गएको हुन्छ, माइतीले चाहिँ कोसेली हालिदिन्छ होइन। ससुराली जाँदाखेरि ज्वाइँलाई चाहिँ तपाईँको चाहिँ केही सामान पठाउला 2-4 हजार 5 हजारको होइन, फेरि हाम्रो त रोटीबेटीको सम्बन्ध छ भने त्यसमा नै एक कायो केरामा होइन, एक बट्टा चक्लेटमा, 5 किलो नुनमा, 10 किलो चिनीमा त के को चाहिँ तपाईँको भन्सारको कुरा गर्नु क्या, त्यो चाहिँ वाहियात हो वास्तवमा। त्यो चाहिँ अदालतले गरेको कुरा सही नै हो, यसलाई चाहिँ तपाईँको चाहिँ म नाजायज मान्दिनँ। तर अदालतले फर्चट गर्नुपर्ने आफ्नो मुद्दा, नागरिकका मुद्दाहरूको सन्दर्भमा ऊ मुद्दाका चाङ लगाएर बस्छ। हजुरबाउले लडेको मुद्दा बाउले पनि लड्यो, छोराले पनि लड्यो, नाति पनि लड्दैछ, मुद्दाको फर्चट हुँदैन। पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यू आफैले भन्नुभएको छ एउटा अन्तर्वार्तामा, धनीमनीको मात्र मुद्दा पहिला हेरिन्छ, गरिबको मुद्दा त कहाँ अदालतमा हेरिन्छ र भनेर अहिले चाहिँ तपाईँले सोसियल मिडियामा देख्नुहुन्छ, सुन्न पाउनुहुन्छ, भिडियो नै छ। पूर्व प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको छ। उहाँहरू प्रधान न्यायाधीश बन्नुहुन्छ, माको मार्नुहुन्न, अनि प्रधान न्यायाधीशबाट नियुक्ति चाहिँ जागिरबाट रिटायर भइसके पछाडि यत्र यता मोटो मोटो किताब छाप्नुहुन्छ, न्यायालयभित्र सबै चाहिँ तपाईँको खराबै खराब छन् भन्ने ढङ्गले, नेपालको न्यायालय खत्तम छ भन्ने ढङ्गले उहाँहरू किताब छाप्नुहुन्छ, फेरि किताब पनि बेच्नुहुन्छ। हेर्नु, जनतालाई यस्तो गुमराहमा राखिएको छ। त्यस कारण गर्दाखेरि सरकारले यदि आफ्नो काम कारबाही जुन ढङ्गले निर्णय गरेको छ त्यो निर्णय चाहिँ लागू गर्ने गरी अगाडि बढाउने हो भने पहिला अदालतलाई चाहिँ तपाईँको चाहिँ ट्र्याकमा ल्याउनुपर्छ, संवैधानिक अङ्गहरूलाई ट्र्याकमा ल्याउनुपर्छ। अब त्यो ट्र्याकमा ल्याउनको निमित्त महाअभियोगै लाउनु परे पनि, महाअभियोग लाएर भए पनि, सबैलाई निष्कासन गरेर भए पनि त्यो ट्र्याकमा ल्याउनुपर्छ र नयाँ मान्छे त्यहाँ भर्ती गर्नुपर्छ, नयाँ न्यायाधीशहरू लोकसेवाबाट चाहिँ भर्ती गरेर अनि बल्ल सरकारले यो थुनछेकका कुराहरू अगाडि बढाउनुपर्छ। अब अहिले कतिसम्म भयो भने नि 40 करोड करप्सनको चाहिँ बिगो छ, व्यक्ति 4 लाखमा छुट्छ। हेर्नुहोस्, अब व्यवसायहरू धरपकडमा परिरहेछन्। एउटा व्यवसायको 10वटा व्यापार व्यवसाय हुन्छ, कतिपयको चाहिँ 26-27वटासम्म रहेछ। अब उसलाई हतकडी लगाएर धरपकड गरेर चाहिँ कारागारमा राखिसके पछाडि, हिरासतमा राखिसके पछाडि उसको व्यापार व्यवसाय पनि डुब्ने भयो, रोजगारी पनि जनताको डुब्ने भयो, कर पनि राज्यलाई कम आउने भएन, चाहिँ तपाईँको चाहिँ बढी आउने भएन, करको पनि कम हुने भयो। त्यो हुँदा म चाहिँ के देख्छु भने यसरी व्यवसायीहरूलाई होइन, ब्याङ्कर्सहरूलाई धरपकड गरेको छ, व्यापारीलाई धरपकड गरेको छ, यसरी धरपकड गर्नुभन्दा बरु इकोनोमिक पेनाल्टी गरौँ क्या। हेर्नुहोस्, उसको सोसल प्रेस्टिज चाहिँ त्यसमा ड्यामेज हुने गरी होइन कि उसलाई राज्यको कति करोड कति अरब उसले नोक्सानी गर्यो, त्यो नोक्सानी बराबरको चाहिँ उसलाई पेनाल्टी गरौँ, त्यो इकोनोमिक पेनाल्टी गरौँ। हतकडी लगाएर समस्याको समाधान नहुने रहेछ। विक्रम पाण्डे हेर्नुहोस् त, यत्रो चाहिँ तपाईँको चाहिँ पुरै सिस्टमै ह्याक गरेर आफ्नो चाहिँ पक्षमा टेन्डर पारेर अब कति करोडौँ अरबौँको थियो होला, 4 लाख धरोटीमा छुटे। ल हेर्नुहोस्, राज्यले के पायो त? राज्यले नोक्सानी हो कि होइन? त्योभन्दा उनले बरु कति करोड अथवा कति अरब राज्यलाई नोक्सानी गरेका थिए, त्यो राज्यलाई गरेको नोक्सानी चाहिँ 35 दिनभित्र राज्यको खातामा इकोनोमिक पेनाल्टीको रूपमा बुझा भनेको भए कति सहज हुन्थ्यो। त्यसै गर्दा यहाँ अलिकति ऐन नीति नियममा पनि चाहिँ सुधार गर्नुपर्ने म देख्छु। नयाँ थप्ने हो कि अथवा चाहिँ सुधार गर्ने हो, अथवा व्यवसायी बैंकरहरूको सन्दर्भमा हातमा हत्कडी नै लगाएर चाहिँ तपाईँको चाहिँ 2-4 दिन जेलमा कोचिसके पछाडि अनि चाहिँ तपाईँको सब सफाचट हुने हो कि 2 लाख धरोटी अथवा चाहिँ सामान्य तारिकमा रिहाई भन्ने हुने हो कि बरु उनीहरूले राज्यलाई कति नोक्सान गरे नोक्सान बराबरको इकोनोमिक पेनाल्टी चाहिँ गर्ने हो। यसमा चाहिँ राज्य सचेत हुनुपर्छ। किनभने एउटै व्यक्ति पक्राउ पर्दाखेरि नेप्सेदेखि लिएर सबै कुरामा ह्याम्पर भयो। अहिले अर्थतन्त्र नै चाहिँ तपाईँको चलायमान भएन, अर्थतन्त्र नै जाम भएको परिस्थिति छ। त्यो हुँदाखेरि त्यो दीपक भट्टले पनि राज्यलाई कति अरब नोक्सानी गरे, उनलाई तिराउने हो नि, उनको जायदाबाट तिराउन। तर उनलाई लगेर चाहिँ जेलमा हाल्दाखेरि त हुने रहेछ के भन्दा अब अहिले अब कति लाख धरोटीमा छुट्ने हो उनी, अनि न राज्यको कोषमा पैसा आयो न चाहिँ तपाईँको चाहिँ उनले चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय राम्ररी चलाउन पाए। त्यस कारण यसमा राज्यले चाहिँ अलिक सोच्ने हो कि भन्ने मलाई लाग्छ। अब निजी क्षेत्र नभइकन मुलुक चल्दैन। हेर्नुहोस्, अहिले निजी क्षेत्रका व्यापारीहरू कति बेला कुन व्यापारीलाई हत्कडी लाग्ने भनेर त्रासमा छन्। हेर्नुहोस्, कुन व्यापारी कति बेला हत्कडी लाग्ने हो त्यो त्रासमा छ। उनीहरूको चाहिँ पुँजी पलायन हुने अवस्था छ। विदेशमा गएर लगानी गर्ने हो कि नेपालमा लगानीकै वातावरण छैन भने विदेशतिर भासिने हो कि भन्ने सम्भावना छ। त्यो हुँदाखेरि कमसेकम निजी क्षेत्रलाई नै प्रोत्साहन गरौँ, त्यो हत्कडी भन्दा पनि इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ। त्यो भयो भने उनीहरूको सोसल इमेज पनि बन्यो र भोलिको दिनमा करोडौँ र अरबौँमा इकोनोमिक पेनाल्टी तिर्न परिसकेपछि व्यापारीहरू पनि हच्किहाल्छ नि। फेरि व्यापारीलाई पनि यो चाहिँ तपाईँको चाहिँ कर चाहिँ छल्नेदेखि लिएर यो चाहिँ घुस खुवाउँदै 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 काम चाहिँ तमाम गर्ने ठाउँसम्म पुर्याउनु त फेरि एमाले काङ्ग्रेस र चाहिँ नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीहरू हो, यिनीहरूले सिकायो नि त्यो सबै कुरा। र बरु अब के भने अब तिमीहरू चाहिँ नियमसँग अगाडि बढ्नुपर्छ, कर तिर्नुपर्छ, तिमीहरूले रोजगारी सिर्जना गरेका छौ, त्यो सोसल रेस्पोन्सिबिलिटी पनि बियर गर, राज्यलाई कर तिर्ने कर तिर, होइन, अन्डर टेबल कहीँ कतै घुस खुवाउन पर्दैन, तर सफा मनले व्यापार व्यवसाय गर, नाफा पनि कमाऊ सर्टेन पर्सेन्ट, होइन। नाफा नकमाइकन त नाफै नहुने भए कसले अरबौँ लगानी गर्छ, नाफा त कमाउँछ। नाफाको लिमिट तोकिदिउँ, राज्यलाई तिर्ने करमा कर नछल भनिदिउँ, होइन, नियम कानुन त्यहाँ कडा बनाइदिउँ। तर अब यति कर छली गर्यो, यति चाहिँ तपाईँको चाहिँ यिनीहरूले राज्यलाई नोक्सानी गरायो भनेर लगेर चाहिँ 16 दिन लगेर हिरासतमा राखेको छ, 17औँ दिन छुट्छ, छुट्दाखेरि 4 लाख धरोटीमा छुट्छ चाहिँ तपाईँको चाहिँ न यता न उता। त्यस कारणले गर्दा यो चाहिँ राज्यले एकपल्ट सोच्न पर्ने हो कि अर्थमन्त्रीज्यूले सोच्न पर्ने हो कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि निजी क्षेत्र पनि देशको अर्थतन्त्रको एउटा पिल्लर हो, निजी क्षेत्रलाई त्यही ढङ्गले ट्रिट गर्नुपर्छ। होइन भने निजी क्षेत्र नै नहुने हो भने राज्य चाहिँ चल्न सक्दैन, देशको इकोनोमी कोल्याप्स हुन्छ। उसै त हामी ग्रे लिस्टमा पुगिसकेका छौँ, योबाट पनि हामी तल झऱ्यो भने अब के मुलुकै चाहिँदैन, मुलुकलाई ब्ल्याक लिस्टेड बनाउने र कसैको चाहिँ होइन चाहिँ प्रान्त बनाएर राख्ने हो भने छुट्टै कुरा, होइन भने राज्य पनि एक ढङ्गले जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।